दर्शकबिन नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँहरूमा आज उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तै अहिले यो राजनीतिक वृत्त तातेको छ, यहाँ चाहिँ अहिले फेरि नयाँ खालको एउटा कसरत चलिरहेको छ, प्रचण्ड, ओली र माधव नेपालको जोरदारको गठबन्धन गर्ने कुरा चलिरहेको छ, वाम एकता गर्ने। हेर्नुहोस् त अब किन खास प्रचण्ड डराएर आज एकता गरौँ भोलि एकता गरौँ, जति सक्दो छिटो गरौँ, कतै गङ्गाजाललाई पक्रिने यो संसारले कतै प्रचण्डको मुटुमा ढ्याङ्ग्रो ठोकेको त होइन? खास के भइरहेछ यो अहिले, यसलाई प्रश्न पारेर तपाईँले बताइदिनुहोस् आज।
अब पुराना जति पनि प्रधानमन्त्री छन् सबै मिलेर खाएका छन् क्या, कुनै पनि फाइलमा एउटालाई मात्रै खान पाएको छैन। कारण के हो भनेदेखि हरेक 9-9 महिनामा, 10-10 महिनामा, एक वर्षमा, 1.5 वर्षमा मन्त्रीमण्डल फेर हुन्छ, प्राइम मिनिस्टर चेन्ज हुन्छ। चेन्ज हुने बित्तिकै त्यो जसले काम लिएको हुन्छ त्यसले त त्यसलाई पनि दिनु पर्यो। त्यस कारण सुरुदेखि नै जसले काम लिएर जान्छ, जुन प्रोजेक्ट लिएर जान्छ, त्यसले अफर गर्नेमा शेरबहादुर प्राइम मिनिस्टर छ भने शेरबहादुरलाई एउटा अफर गरेको हुन्छ, ओलीलाई गरेको हुन्छ, प्रचण्डलाई गरेको हुन्छ। अनि अन्डरस्ट्यान्डिङ के हुन्छ भने भोलि उसको पालोमा आउँदाखेरि पनि त्यसलाई कन्टिन्यू गर्ने भन्ने त्यस्तो अन्डरस्ट्यान्डिङ हुन्छ। त्यस कारणले मैले यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो भनेर मैले भनेको थिएँ नि त। त्यो भएको हुनाले सबैको कुनै पनि फाइलमा, चाहे त्यो गिरिबन्धु होस् चाहे त्यो ओम्नी होस्, लास्टमा गएर त्यो व्यक्ति जसले त्यो काम लिएको हुन्छ, जसले फाइदा गरेको हुन्छ, त्यसले सबैलाई नै दिएको हुन्छ। त्यस कारणले एउटा फाइलमा एउटाबाट सुरु गर्यो भने तिनैजना समातिन्छ। अझ त्यसमा माधवजी पनि थिए त्यहाँ, अझ झलनाथ पनि छन्। अब समातिँदै जाँदाखेरि त्यो झलनाथका पनि फाइल होलान् पक्कै पनि, उनी पनि प्रधानमन्त्री भइसकेको मान्छे, उनको पालोमा
उहाँको त सर्पको काण्ड अहिले पनि चर्चामै छ,
सर्पको काण्ड छ, गिटी बालुवाको काण्ड छ, इभन यो भैरवा र पोखराको एयरपोर्टमा पनि उनकै छोरा ठेकेदार छ भन्छन्।
विमानस्थल।
त्यो सबै गरेर तानिने भएको हुनाले एक त त्यो भएको हो। अर्को चिज मलाई के लाग्छ त्यहाँ कुरा सुन्दाखेरि प्रचण्डको कुरामा एक प्रकारले स्पष्ट छ क्या, हामी होइन आत्तिको कारण के छ भनेदेखि यहाँ भू राजनीतिले पनि यहाँ गठबन्धन खोजेको छ क्या।
प्रचण्ड किन आत्तिरहेछन्?
कङ्ग्रेसले के अरे भारतले आफ्नो तरिकाको यहाँ इक्वेसन बसाउन खोजेको छ, समीकरण, चाइनाले आफ्नै किसिमले बनाउन खोजेको छ, अमेरिकाको त छँदैछ। यी तिनटाले आफ्नो इक्वेसन बनाउने हो। त्यो चाहिँ के छ भने खाडी युद्धपछिको दुनियाँको पोलिटिकल सिचुएसन के हुन्छ त्यसको आधारले यहाँ आफ्नो प्रभाव राख्ने हो। र उनले भाषणमा के भनेका छन् भने भारतको ठुलो नेताले भारतबाट कम्युनिस्टहरूको अब शासन सिद्धियो भनेर भनेको छ। किनभने अस्ति केरल एक ठाउँमा मात्रै बाँकी थियो, त्यहाँ पनि कङ्ग्रेसले जितेपछि त्यहाँ अब भारतको कुनै पनि प्रान्तमा कम्युनिस्टहरूको शासन छैन। अब उनीहरूको अब संसदमा पनि कम सिट छ, बिस्तारै बिस्तारै मेटिँदैछ। र त्यो भनेको हुनाले अब हामीहरूले काम कङ्ग्रेस के कम्युनिस्ट आन्दोलन नेपालबाट हामीहरूले एकता कायम गरेर गर्नुपर्छ। कम्युनिस्टहरूको अहिले केन्द्र भनेको चाइना हो भनेर भनिसकेपछि उनी चाइनापट्टि ढल्केको छ या चाइनाले तिमीहरू मिल हाम्रो साथ हुन्छ भनेको छ। त्यस कारणले एउटा त यो फाइल खुल्नुभन्दा पहिले, उनको नाम आउनुभन्दा पहिले, उनको छोरीहरूको नाम आउनुभन्दा पहिले यो गठबन्धन गर्यो भने चाइनाले समर्थन गर्ला। नाम आएर बदनाम भइसकेपछि त्यो गठबन्धन नगर्ला भन्ने पनि उनलाई हतार छ। त यसमा चाइनाको आशीर्वाद या समर्थनले यो गठबन्धन हुन खोज्दैछ या गराउन खोज्दैछ भन्ने कुरा त्यहाँ स्पष्ट प्रचण्डले नै भनेको छ। ओलीको भनाइ चाहिँ के छ भने सबैभन्दा ठुलो पार्टी हाम्रो, सबैभन्दा ठुलो सङ्गठन हाम्रो, सबैभन्दा बलियो र धनी पार्टी पनि हामी नै भएको हुनाले जे गर्नुपर्छ हाम्रै नेतृत्वमा गर्नुपर्छ भन्ने किसिमको उनको भाषण थियो। अब त्यसमा विद्याजीलाई अगाडि सार्दाखेरि त उनी पनि एमालेकै हुन्, अहिले सदस्यता लिँदाखेरि पनि एमालेकै लिनुपर्ने हो उनले, हो कि होइन? त्यसो भएको हुनाले उनले आफ्नो पकड कायम गर्नको लागि विद्यालाई अगाडि सार्न खोजेको हुनुपर्छ। यसरी यो मिल्दाखेरि चाइनिजहरूको समर्थन देखिन्छ, चाइनिज शक्तिले यहाँ राजनीति गर्न खोज्दैछ भन्ने
ए वामपन्थीहरूलाई चाइनिज शक्तिले चलाउँदैछ यतिखेर अब।
हो। किनभने यो स्वतन्त्र पार्टी त चाइनिज खेममा जाँदैन र त्यो जाँदैन भनेर थाहा पाएर अस्ति शिशिर चाहिँ खनाल चाहिँ जाँदाखेरि, चाइना जाँदाखेरि उनकै मुखको अगाडि
के चाइनाले झपाटेर पठाएको हो त शिशिर खनाललाई?
आम्नेसामने, त्यो त म भन्दैछु नि त, त्यहाँको परराष्ट्र मन्त्रीले विज्ञप्ति होइन नि, परराष्ट्र मन्त्रीले ठाडै के भनेको छ भने टाढाको नातेदारभन्दा नजदिकको छिमेकीलाई ध्यान दिनुहोस् तपाईँ भनेर भन्नुको मतलब तिमीहरू अमेरिकालाई पट्टि नलाग, हामी र भारतसँग मिलेर त्यहाँ नेपालको शासन चलाऊ भनेको। त्यो मानेको छैन जस्तो छ स्वतन्त्र पार्टीले, चित्त बुझ्दो जवाब दिएनन् होला, बालेनलाई त्यसलाई टेरेनन् होला। भनेपछि अब यिनीहरूलाई अमेरिकाको साथ हुने भयो। अब जहाँसम्म रवि भारत पुगेर आइसकेपछि उनलाई जस्तो किसिमको स्वागत भयो, भारतले पनि रविको मार्फत अहिलेको शक्तिलाई उसले चाहिँ आफ्नो पक्षमा राख्न खोजेको होला, तर त्यो पनि बालेनले मानेको छ जस्तो लाग्दैन। यो कुरा चाहिँ उसले बुझेको हुनुपर्छ, चाइनाले त बुझि नै हाल्छ। र अहिले मलाई लाग्छ चाइनासँग पनि सम्पर्कमा बसेका होलान् हाम्रो प्रचण्ड, किनभनेदेखि माओवादीको धेर जस्तो चाइनासँग नै लेनदेन हुन्थ्यो, कारोबार हुन्थ्यो, सल्लाह हुन्थ्यो। अब त्यसरी गरेको हुनुपर्छ। यो भू राजनीतिको चक्करमा परेको छ। अब भारतले भोलि चुप लाएर त ऊ पनि बस्दैन, किनभने चाइनालाई जति नेपालमा अस्थिरता भयो भने या आफ्नो अनुकूलको शासन पद्धति भएन भनेदेखि त जति नोक्सान भारतलाई पर्छ नेपालको कारणले, त्यसको अगाडि त चाइनाको नोक्सान केही पनि होइन। उसले हर्षहर्ष गर्न खोज्यो भने यहाँबाट टिओबीलाई उचालेर के अरे तिब्बतमा आन्दोलन गर्न खोज्ने हो। अब चाइनिज बोर्डर उसले आफ्नो सिल गरेकै छ, नेपालमा उसको प्रशस्तै मान्छे छ, त्यस्तै पर्यो भने यहीँ सिद्ध्याइदिन्छ। त्यो त कुनै ठुलो कुरै भएन, नेपालीलाई नै लगाएर नेपाली सिद्ध्याइदिन्छ। बाहिरको लागि उनीहरूले सिल बन्द गरिदिए, बोर्डर सिल गरेपछि समस्या भएन। त्यस कारणले चाइनालाई त्यति अप्ठ्यारो छैन। चाइनालाई कहिले अप्ठ्यारो छ भने अमेरिका आएर यहाँ ढ्याप्पै बसिदियो भने, जस्तो अस्ति खाडी युद्धमा 8वटा कि 9वटा देशमा चाहिँ अमेरिकाको सैनिक अखाडा थियो, बेस क्याम्प थियो, हो कि ती इरानले हानेको, उसले सिरियामा पनि हान्यो, इराकमा पनि हान्यो, जोर्डनमा पनि हान्यो, अरू देशमा त हानेकै छ है। भनेपछि त्यस्तो गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नहोस् भन्ने चाइनाको चाहना हो। अब भारत र चाइनाको अब मिटिङ हुँदैछ, हेर्नुहोस्। अस्ति भारतको अजित डोभाल भनेको त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकार, ऊ भारतको तिनवटा प्रमुख शक्तिशाली मान्छे मध्येको एउटा हो। मोदी, अमित शाह, त्यसपछि अजित डोभाल हो। यी तिनवटा हुन् जसले विदेश नीति खास गरी नेपाल र चाइनालाई हेर्छ। उसको 2 घन्टा कुरा भएको छ चाइनाको परराष्ट्र मन्त्रीसँग।
अब के गर्छ त सुरक्षा सल्लाहकारले? सुरक्षाकै कुरा गरेको हुन्छ, बोर्डरको कुरा गरेको हुन्छ, नेपालको कुरा गरेको हुन्छ। यहाँ अमेरिकालाई रोक्नको लागि चाइना र भारत दुइटैले सहयोग गर्छ, त्यो त हामी भनि नै राखेका छौँ, उनीहरू मिलेर गर्छन्। अब अमेरिकाले चाहिँ के गर्न खोज्दैछ भने भारतलाई उक्साएर, अब उसले बुझिसक्यो कि मेरो खेल त सबैले बुझिसके, अब मैले गएर त्यहाँ बेस बनायो भने ती नै जनता नै एन्टी अमेरिकन छन्, जस्तो एन्टी भारत यहाँ छन् त्यस्तै एन्टी अमेरिकन पनि छन्। त जनताको चाहना विपरीत यहाँ गर्न सकिँदैन भन्ने कुरा उसलाई पुरानो एक्सपिरियन्स छ। जनता अमेरिकाको साथमा या अमेरिकाले साथ दिएको नेतृत्वमा भएको भए भियतनामबाट भाग्नै पर्ने थिएन, अफगानिस्तानबाट भाग्नै पर्ने थिएन, कुवेतबाट निक्लिनै पर्ने थिएन, हो कि होइन? त्यो चिज चाहिँ अमेरिकाले गर्न सक्दैन। अब यो सरकार अगर पपुलर भएको भए अमेरिकालाई सजिलो पर्थ्यो, तर यो सरकार आफै गल्ती गर्दैछ। हेर्नुहोस् अघि अब बोर्डरको समस्या यिनीहरूले सुल्झाउन सकेका छैन। त्यसपछि गएर बिजुलीमा ट्याक्स, स्कुलमा ट्याक्स, दबाईमा ट्याक्स, 75 लाख बचतकर्तालाई पैसा पाउँदैनन् भन्ने उनीहरूले बुझिसके। अनि सहकारीका र तपाईँको सुकुम्बासी पनि असन्तुष्ट छन्, अब किसान असन्तुष्ट छन्।
जस्तै श्याम सर अलिकति यहाँ जोड्नै पर्ने हुन्छ। जस्तै यो वामपन्थी सरकार जुन एकै ठाउँमा गठबन्धन गर्दैछन्, यस पार्टी एउटै बनाउँदैछन् होइन, अब यसले कतिको असर पार्छ यो नयाँ सरकारलाई?
पार्टी भन्नुहोस् न,
जस्तै सरकार विरुद्ध आन्दोलनको तयारी पनि तीव्र रूपमा हुँदैछ, यसको नेतृत्व चाहिँ प्रचण्डले गर्दैछन्, अब के हुन्छ? अब
प्रचण्डको नेतृत्वमा त्यो शक्ति आउँछ कि आउँदैन? जस्तो फागुनको चुनावमा यो 2/3 बहुमत ल्याउन या 24 गते भदौको आन्दोलन गर्नको लागि रवि फिट होइन भन्ने कुरा त अमेरिकाले बुझ्यो। किन बुझ्यो भनेदेखि 24 गते त सबैभन्दा पहिले कहाँ के अरे आक्रमण भयो भने नखु जेलमा भयो, त्यसपछि मात्रै अरू ठाउँमा भएको छ नि त। सिंहदरबारमा पछि भयो, त्यसपछि गएर सर्वोच्चमा गयो, त्यसपछि चाहिँ अरू अरू ठाउँमा गयो अघि, तर त्यहाँ भएको थियो।
अदालतमा भयो सिंहदरबार,
तर के भयो भनेदेखि जनताले रविलाई एक्सेप्ट गरेन, त्यस कारणले ऊ फर्केर गयो अनि बालेनलाई अगाडि सार्यो। हेर्नुहोस् है, यो कुरा स्पष्ट छ। त्यसकारण हामीले यो चुनावको नतिजा आइसकेपछि हाम्रो त कार्यक्रम हो होइन, हामी त अभियान चलाएको छ जनतालाई राजनीति बुझाउने। हामीले त्यतिखेरै के भनेको थियो भने यो सरकार जसरी आएको होस्, जसले ल्याइदिएको होस्, जसको सहयोगमा यहाँ पुगेको होस्, त्यसले त्यो बोझलाई छोडेर अब जनताको त सरकार भइसक्यो यो होइन। भोट त 52 लाख त नेपालीले दिएको हो नि, विदेशी शक्ति आएर दिएको त होइन, होइन, हामी नेपालीले नै दिएको। अब त्यो 52 लाखलाई साथमा लिएर एउटा राष्ट्रिय नीति बनाऊ, सर्वपक्षीय भेला गर र त्यसले राष्ट्रिय नीति बनाऊ, त्यही अनुसारले संविधान संशोधन गर र सर्वपक्षीय भन्नाले सबै पक्ष, सर्वदलीय होइन, सर्वपक्षीय सबै मिलाएर गरेको भएदेखि आज बालेनलाई यो समस्या पर्ने थिएन।
सर्वपक्षीय भेला,
अब अहिले बालेनलाई चारतिरबाट अप्ठ्यारो परेको छ होइन। अहिले ओलीलाई कुनै मुद्दा लाउन सकेका छैन है, शेरबहादुरलाई मुद्दा लगाउन सकेको छैन, के अरे प्रचण्डलाई लगाउन सकेको छैन, यिनीहरू आइकन हो कि होइन। नसकेपछि कुनै फाइल, ठुल्ठुलो फाइल खोलेको छैन, गिरिबन्धु खोल्न सकेका छैन, बालुवाटार खोल्न सकेका छैन, अरू ठुल्ठुला फाइल वाइट बडी खोल्न सकेका छैन, हो कि होइन। यो के अरे तपाईँको यो अन्तर्राष्ट्रिय विमानस्थलमा अरू तीव्र गतिले अगाडि बढ्न सकेको छैन। त्यस्तो अवस्थामा अब मान्छेले भन्न थाले, फेरि यिनीहरू विवादास्पद किसिमका चाहिँ अभिव्यक्ति दिन थाले, त्यस्तै अनुसारको निर्णय गर्न थाले। अस्ति उसमा यही के अरे प्रदेशहरूको कुरा आयो, सङ्घीयताको कुरा आयो, संविधानको अनि धर्मनिरपेक्षको कुरा आयो। फेरि त्यो पास चाहिँ गरे, फेरि त्यो होइन भनेर रवि भन्न थाले। यसले गरिदिँदाखेरि रवि पनि अमेरिकामा पनि एउटा खुट्टा राख्न खोज्दैछन्, अमेरिकाको नाउँमा भारतको नाउँमा पनि राख्न खोजेको छ। मलाई लाग्छ मोदीले पनि जुन स्वागत गर्यो त्यसको असर उसले आफ्नो अनुकूल देख्न सकेन, या भोलि जसरी भदौ 24 गते बाहिर निकालेको थियो रविलाई र प्राइम मिनिस्टर बनाउन खोजेको थियो, त्यो त हुन सकेन। त्यस्तै रविलाई साथ लिएर अगाडि बढ्न नसक्ने भएर चाहिँ बालेनकै अन्डरमा बस्नु पर्यो यहाँ नेपालको सरकार भनेदेखि त भारतले त त्यसलाई त साथ दिँदैन, किनभनेदेखि बालेन नगएपछि रविलाई बोलाएको हो नि त। त्यस्तो अवस्थामा के हुन्छ? अब जहाँसम्म यिनीहरूले आन्दोलन गर्ने भन्ने छ यी कम्युनिस्टहरूले, त्यो असम्भव छ। किन? अहिले बालेनको विरुद्धमा नेगेटिभ कुराले मात्रै तपाईँ आन्दोलन गर्न सक्नुहुन्छ, अरू कुराले गर्न सक्नुहुन्न। किनभने उसले शासन गरेकै कति भएको छ र उसले त्यस्ता किसिमको निर्णय गर्न भ्याएकै छैन।
100 दिन पनि पुगेको छैन।
त्यही त। त्यसकारण अहिले आम जनताको बोर्डरका तराईवासी किसानको अब मलको कुरा आउँछ। यसपालि सबैभन्दा ठुलो परीक्षामा बालेन पर्दैछन्। अब प्राकृतिक विपद आउने दिन भयो, अब यो कतिको यिनीहरूले एफिसियन्टली ह्यान्डल गर्न सक्छ त्यो होइन।
पूर्व तयारी के छ?
पूर्व तयारी जे होस्, परिसकेपछि के गर्दो रहेछ। अब यिनीहरूको कस्तो देख्यो भने फाइल खोल्ने टुङ्गोमा पुर्याउन नसक्ने।
बिचमै छोडिदिने।
अहिले वर्ल्ड कप चलिराखेको छ, हिजो तपाईँले पनि हेर्नुभयो कि हेर्नु भएन, ब्राजिलको खेल त हेर्नु नै भयो होला। अब त्यो मेन उसको स्ट्राइकर नहुँदाखेरि, नेमार कि के भन्ने नहुँदाखेरि उनीहरू डीभित्र पस्छन्, गोल चाहिँ हाल्न सक्दैन। यिनीहरूको त्यस्तै भएको छ।
ए बालेन र रविको त्यही हालत छ।
होइन, यो सरकारको फाइल खोल्छ, एउटा कुरा उठाउँछ, त्यसलाई टुङ्गोमा पुर्याउन सकेका छैन। डीसम्म पुरा फेरि आफ्नै डीमा वापस आउने भयो। अहिले काउन्टर फायर गरिराखेको छ।
गोल हान्ने मान्छे सरकारमा छैन, प्रष्ट भन्नुपर्दाखेरि।
छैन, नेतृत्वले त्यो रोल लिन सकेका छैन, बालेनले त्यो गर्न सकेका छैन। त्यसको सबैभन्दा ठुलो कारण के हो भने बालेन जनताको सम्पर्कमा छैन। जनताको सम्पर्कमा नभइकन आफ्नो कर्मचारी, मन्त्री र पार्टीको सम्पर्कमा नभइकन प्रजातन्त्र चल्दैन। हेर्नुहोस्, अब आज अहिले ल्यान्ड गर्यो होला मोदीले, आज बेलुका 5 बजे उनले एउटा म्याग्नम विशाल मिटिङ गर्दैछन्। सबै त्यहाँ त 30, 40, 50वटा मन्त्रालय छन्, हेर्नुहोस्, मन्त्रीहरू छन्, मन्त्रालय छन्, 54वटा छ क्यारे, 54वटा सचिव र जोइन्ट सेक्रेटरी भनेपछि कति भयो? 108 जना तिनीहरूका मन्त्री भए। हेर्नु, त्यो सबै बसेर मिटिङ गर्दैछ भनेपछि त त्यहाँ त केही नभए पनि 200 जनाभन्दा बेसी मान्छे हुने भए त्यहाँ। अघि त्यत्रो मिटिङ गरेर ऊ आएको छैन, नुहाइ धुवाइ गर्छ, बसिहाल्छ। जो आजको युग यो छ क्या, तपाईँले समय खेर फाल्ने युगै छैन। तपाईँले हप्ताको 2 दिन मोज गर्ने तपाईँसँग टाइमै छैन। किनभने यहाँ केही नहोला तर विदेशबाट आउने इफेक्टले तपाईँलाई असर पार्छ, त्यसको लागि तयार हुनु पर्यो। त यो चिज यहाँ देखेको छैन, त्यसबाट जनताहरू निराश छन्। फेरि के छ भने अबको 2 महिनामा अब असार करिब करिब सिद्धिसक्यो भने पनि हुन्छ, हो कि?
लाग्दैछ भने आज 16 गते हो सर।
आज 16 गते भयो, आधी त हिँडिसकेको, अब साउन भदौ भनेपछि असोजमा त दसैँ लागिहाल्छ, हो कि होइन? फेरि नेपालीहरूलाई सबैभन्दा दुःखको महिना भनेको असार, साउन, भदौ हो।
जुन किसानले यतिखेर मल पाइरहेको छैन, हेर्नुहोस् त अवस्था।
मल पाएको छैन, रोप्न पाएको छैन, काम हुँदैन, ठेक्कापट्टाको काम बन्द हुन्छ। कुनै ठाउँमा गएर मजदुरी गरौँ, घरै बनाउने जाउँ, सडक बनाउने जाउँ भने पनि बर्सातमा काम हुँदैन। त्यस कारणले आम नेपालीको दुःखको दिन भनेको यो 3 महिना हो नेपालीको। अब यो सुरु हुँदैछ, यसपालि कति बाढीले बगाउने हो, कति सडक बगाउने हो, के गर्ने हो, कतिवटा मान्छेको चाहिँ ज्यान जाने हो, त्यो कसैलाई थाहा छैन।
अवरुद्ध हुने हो।
त्यसको लागि यो सरकार तयार छ कि छैन? फेरि यो सरकारले गल्ती के गरेको छ भन्नुहुन्छ भने जनतालाई इफेक्ट पर्ने चिजमा चाहिँ ट्याक्स लगाएको छ। जस्तो बिजुली नै भयो, अब अहिलेको जुगमा गाउँमा जानुभयो भने पनि 50 युनिटभन्दा बेसी चलाएकै हुन्छ, किनभने तपाईँको चार्जिङ गर्नु पर्यो, अरू हिटिङ सिस्टमहरू होला, इन्डक्सन चुलो होला, पढ्नुपर्छ। पहिलेको जस्तो जमाना त छैन, हो कि होइन? गर्मी हुन्छ, फ्यान चलाउँछ। अब फ्रिज भए पनि, कसैको बक्सिसै भए पनि, काम गर्नेले पनि कहिलेकाहीँ कस्तो हुन्छ भने ठुलो घरमा काम गर्ने जो काम गर्ने व्यक्ति हुन्छ उसलाई पुरानो फ्रिज ल भनेर बक्सिस दिने चलन पनि छ। कतिले हामीले दिन्छौँ, उनीहरूलाई पनि त्यो फ्रिज चलाउनु पर्यो। यस्ता चिजहरूले गरिदिन्छ, त्यसमा ट्याक्स लाग्यो। 50 युनिट भनेको के हो? अहिले भारतमा हरेक प्रदेशमा 200 युनिट त फ्री छ।
तर हामीबाटै बत्ती लगिरहेको हुन्छ भारतले, फेरि हाम्रो देशबाटै भारतले बत्ती लगिरहेको छ फेरि।
हामी त 50 युनिट पनि पैसा लिन्छ, हो कि? होइन, त्यतापट्टि नजाउँ, होइन।
होइन, यहाँबाट लगेर उसले आफ्नो आफ्नो जनतालाई त सुलभ दिइरहेछ नि त।
भारतले किन्दैन भनेदेखि त यिनीहरू घाटामा पर्छ नि, त्यो त अर्कै कुरा हो, होइन? अब
जस्तै हाम्रो देशमा उत्पादन भएको बत्तीको चाहिँ सरकारले किन यस्तो गरिरहेछ भन्ने मेरो प्रश्न।
होइन, यो सरकारले त चाह्यो भने भारतभन्दा सस्तो सबै चिज दिन सक्छ। पेट्रोल सस्तो दिन सक्छ, के अरे डिजल सस्तो दिन सक्छ, खाना पकाउने ग्यास सस्तो दिन सक्छ। किन भन्नुहुन्छ भने यहाँ चामल सस्तो दिन सक्छ, दाल सस्तो दिन सक्छ, लुगा फाटो दिन सक्छ। किनभने हामी जे ल्याउँछौँ फ्याक्ट्री प्राइसबाट लिएर आउँछौँ। हामी डिजल पेट्रोल जुन चाहिँ लिएर आउँछौँ, हामी त्यसको जुन रिफाइनरी कस्ट हुन्छ, हामी कच्चा तेलको पैसा दिन्छौँ, हेर्नुहोस्, त्यही तेलमा हामीले डिजल र पेट्रोल पाउँछौँ, हेर्नुहोस्, पर्सेन्टेज चाहिँ घट्छ, होइन? त्यो घट्दाखेरि त्यसको बदलामा हामीले के के छोडेको छ? अलकत्रा छोडेको छ, भ्याक्स छोडेको छ, व्याक्स छोडेको मतलब मोम, त्यसपछि गएर तपाईँको बिटुमिन त भइगयो, ग्रिस छोडेको छ, मोबिल छोडेको छ, यी सबै त्यसैबाट निक्लिने त हो नि। त्यो चाहिँ खै त यो पनि यिनीहरूले लुटिराखेका छन्। त्यस कारणले हामी सस्तोमा दिन सक्छौँ, तर यो सरकार त्यतापट्टि छैन। यो सरकार पनि
यो सरकारको सिधै हेर्ने हो भने त गरिबलाई चाहिँ मार्नतर्फ लागेको जस्तो देखिन्छ प्रश्न। अहिले सुकुम्बासीको अवस्था त्यस्तो छ। यो सरकारले 6 अर्बभन्दा बढीको फेरि गाडी किन्दैछ, हेर्नुहोस् त।
मार्न खोजेको भन्ने कुरा होइन कि यिनीहरूको पनि त्यो गरिब भनेको चिज के हो यिनीहरू बुझेकै छ जस्तो लाग्दैन। यो तपाईँको
अहिले त स्वर्णिम सरकार हेर्नुहोस् त, यो सरकारलाई अब यी गरिबको त खासै वास्ता त लाग्दैन, यसो हेरिन्छ नि त।
हो त नि, त्यो होइन, त्यो कुरा त हामीले बजेट आएको दिनै यो 75% नेपालीलाई काम नलाग्ने बजेट हो, यो 25%लाई लाग्ने बजेट हो भनेर हामी भन्दैछौँ। तपाईँलाई भन्नुहोस् न, कर चोरी कसले गर्छ? जोसँग सम्पत्ति छ कर तिर्नेले न कर चोरी गर्छ। तपाईँ हामीले कर कसरी तिर्छौँ? चामल किन्छौँ, त्यसमा भ्याट छ, त्यसमा के के ड्युटीहरू छ, हो कि होइन? तपाईँ पानी खानुहुन्छ त्यसमा छ, बिजुली बाल्नुहुन्छ त्यसमा छ। तपाईँ अहिले दबाई गर्न जानुभयो भनेदेखि सरकारी हस्पिटलमा के साह्रो जान्छ, त्यहाँ त सिटामोल पनि छैन, हो कि होइन?
प्राइभेटमा गयो भने 5 लाख नलिकन गएर कामै छैन।
अनि तपाईँलाई दबाई गर्नु पर्यो भने तपाईँ आफ्नो घर खेत गरेर पनि मान्छे बचाउनुहुन्छ। अहिले दबाई त्यस्तो छ, त्यसमा पनि तपाईँ ट्याक्स लगाउनु भएको छ। कोही आफ्नो मान्छे मऱ्यो भने पनि त्यो ट्याक्स नतिरिकन लास पाउनुहुन्न। हेर्नुहोस्, सरकारले त यो त फ्री गर्नुपर्ने हो नि। अहिले अमेरिका जस्तो ठाउँमा त्यहाँ तपाईँलाई इन्सुरेन्स हुन्छ, त्यहाँको बासिन्दालाई त मेडिकलको त खर्चै छैन भने पनि हुन्छ। तपाईँ हामी जानु पर्यो, कसैको हाम्रो डिपेन्डेन्ट छ त्यहाँ जानु पर्यो भने, हामीले दबाई गर्नु पर्यो भने हामी दबाई नै गर्न सक्दैनौँ, त्यति महँगो छ त्यहाँ। यी सबै चिज अब हेर्नुहोस्, पढाइ पनि गरिबले पनि बोर्डिङ स्कुलै खोज्छ, उसले पनि कम्प्युटर भएकै स्कुल खोज्छ, कम्प्युटर पढाउने स्कुलै खोज्छ, हो कि होइन?
तर यो सरकारले ठ्याक्कै यहाँ अलिकति म तपाईँलाई रोकिहालेँ, जस्तै यो सरकारले आफू चुनावमा जानुभन्दा अगाडि जस्तो खल्तीमा पैसा छ उसले लगानी गर्ने, जसको खल्तीमा पैसा छैन उसले फ्रीमा पढ्न पाउने सुविधा यो सरकारले गर्छ भनेको चाहिँ तपाईँलाई झझल्को अलिक कतै आउँछ?
किन छ भने अहिले पनि स्वर्णिम भनिराखेका छन् त। हिजो कि अस्ति कहिले रोस्टममा उभिएर यो गरिब आम जनतालाई असर पर्दैन यो ट्याक्सले भनेको छ। आम जनताले त्यहाँ पढाएको छ, किनभने तपाईँको सरकारी स्कुलमा त्यो सुविधा छैन। अनि खर्च गरे पनि आफ्नो छोरो त काम नलाग्ने त कसैले पनि बनाउन चाहँदैन। अहिले त्यही कारणले मान्छेले छोराछोरी जन्माउन छोडे। एउटै बच्चा भयो, छोरा होस् कि छोरी होस्, त्यसलाई पढाउनु पर्यो भनेदेखि तपाईँको तलबले पुग्दैन। तलबले नपुगेपछि तपाईँ गर्नुहुन्छ के? अनि तपाईँले चाहिँ दायाँ बायाँ हात चलाउनु पर्यो। भ्रष्टाचारको कुरा त्यो। अब यसरी गरेपछि कुनै एउटा आशलाग्दो कुनै नीति नबनाएपछि अहिले भन्नुहोस् न, कर कसले तिर्छ? कर गरिबले तिर्छ, हामीले तिर्दैनौँ नि, हामी त कर चोर्छौँ नि। तपाईँ अहिले भन्नुहोस् न, तपाईँ जग्गा बेच्न जानुहुन्छ, जग्गा तपाईँ के हो, किन्ने म हुन्छु, होइन? किन्नेले के भन्छ भनेदेखि अब किन्नेले रेजिस्ट्रेसन फिस दिने गरेको छ नि त, खर्च चाहिँ होइन, मालको खर्च। त्यो दिँदाखेरि के भन्छ भनेदेखि मालको रेटमा है सर भनेर भन्छ है, जबकि उसले मालको रेटभन्दा 2 गुणा 3 गुणा बेसीमा किनेको हुन्छ। ती हामीले राजस्व मारेको छ। त्यो गरिबले त राजस्व मार्न पाउँदैन, उसँग किन्ने पैसै छैन त गर्नुहुन्छ के?
जस्तै अस्ति मात्रै सुदन गुरुङ आफ्नो हुलिया नै परिवर्तन गरेर मास्क लगाएर, सेतो मास्क अनि कालो टोपी लगाएर बाह्रमा गएर स्टिङ अपरेसन गर्नुभयो। हेर्नुहोस् त, गृहमन्त्री होस् त सुदन गुरुङ जस्तो होस्, बिना सुरक्षा फौज बाह्रमा पुगेर स्टिङ अपरेसन गरे त्यहाँ गएर भन्छन् सबैले। कसरी हेर्नुहोस् तपाईँ?
होइन, हाम्रो जनता यस्तै खोज्छ क्या। जनतालाई अहिलेको टेक्नोलोजीसँग त्यति साह्रो ज्ञान छैन है, त्यहाँ गइराख्नै पर्दैन भनेको। अहिलेको जुग कस्तो छ भन्नुहुन्छ भने तपाईँले प्रत्यक्ष त्यहाँ पुग्नै पर्दैन। अहिले तपाईँसँग यो डिजिटल प्लेटफर्म छ होइन, इन्टरनेट छ, तपाईँ त्यहीँबाट चाहिँ लाइभ कुरा गर्न सक्नुहुन्छ, जनतासँग गर्न सक्नुहुन्छ, त्यहाँका अफिसरसँग कुरा गर्न जान्नुहुन्छ। मन्त्रीको यो काम होइन क्या,
जस्तो उहाँले त मोबाइलमा लुकी लुकी भिडियो पनि खिच्नुभयो।
होइन? खिच्यो त्यसले के मतलब, उसले त्यहाँ ड्रोन उडाउने भने चाहिँ ड्रोन उडाएर त्यसको चाहिँ स्क्रिनसँग कनेक्सन चाहिँ आफ्नो गरेपछि त अस्ति हाम्रो बालेन भाइले के अरे सदन नै नगइकन सदनको तमासा त हेरिराखेको त हामीले त भाइरल एउटा क्लिप त देखेकै थियो नि। त्यहाँ गइराख्नु पर्ने थियो, त्यो समयको वेस्टेज हो क्या। अब त्यो अहिलेको जुगै होइन भने।
गृहमन्त्री त्यहाँ जानु पर्दैन थियो।
अब तपाईँ अस्ति ट्रम्पले स्विजरल्यान्डमा के अरे सिग्नेचर गर्नु पनि उसले डिजिटल सिग्नेचर फ्रान्सबाट गरिदियो। इरान र इराकको त के अरे अमेरिकाको एमओयु त साइन भयो नि त, भयो कि भएन? अनि यस्तो जुगमा तपाईँ किन गइराखेको? तपाईँको जरुरत यहाँ छ, तिनीहरूका गुरु घन्टा सबै यहीँ छन्, हो कि होइन? जो जो त्यस बेलाका नायकीहरू हुन्, त्यो त यी पार्टीका अध्यक्षहरू हुन्, पुराना भूतपूर्व प्रधानमन्त्री हुन्, तिनीहरूलाई समातेपछि सबै समातिन्छ। त्यहाँ गएर त्यो साइकल बोकबाट बोकेर ल्याउने भरियालाई समातेर के गर्नुहुन्छ तपाईँ? होइन? भारतले त्यहाँ मिचेको छैन होला, आर्मी पठाएको छैन होला। अहिले यो सबै चिज इन्टरनेटबाट आउँछ। तपाईँले राम्रोसँग चाइनासँग सम्पर्क राख्नुहोस्, अमेरिकासँग राख्नुहोस्, भारतसँग राख्नुहोस्, तिनीहरूकै सेटेलाइटले कनेक्सन लिनुहोस्। यहाँ तपाईँ 24 घन्टा मोनिटर गर्न सक्नुहुन्छ।
तर ठुल्ठुलो व्यापारीले त्यसरी सानो तरिकाले ल्याउँदैनन् नि, साइकलमा ल्याउँदैनन्, मोटरसाइकलमा ल्याउँदैनन्।
ल्याउँदै ल्याउँदैन नि,
जस्तै ठुलो व्यापारीले ठुल्ठुलो गाडीमा लिएर हिँड्छन्। त्यो के सुदन गुरुङले केही देख्यो होला त्यहाँ त्यस्तो? के के गरे त्यहाँको उपलब्धि चाहिँ के देख्यो?
होइन? देख्नुपर्ने के छ, जे छ त्यही देख्ने हो, ल्याइराखेका हुन्छन्, त्यसले के गरेको छ त्यसले। तपाईँ भन्नुहोस् न, यहाँ जति भन्सार तिर्छन् है, भन्सारमै तपाईँले फ्री पाउनु आएको छ त चोर्नु किन पर्यो? भन्सारै चोरेको छ। 3 करोड पर्ने भन्सारको गाडी छ भने त्यसलाई 1 करोड तिरेर 2 करोड यिनीहरूले खाएको छ। त्यसैले त हाम्रो राजस्व उठ्दैन। मैले अघि भने नि, हामी नै राजस्व चोर्ने हो, हामी आफ्नो व्यवहारमा चोर्छौँ। व्यापारीहरूले अहिले यहाँ 14 खरबको सामान आउँछ भारतबाट, के अरे 14 कि 17 खरबको, त्यसको हामीले भन्सार तिर्नु पर्यो भनेदेखि त त्यसको 3 गुणा जति भन्सार लाग्छ त्यसको 1 गुणा मात्रै अन्डर इन्भोइसिङ गरेर ल्याएको हुन्छ, हो कि होइन? तपाईँको सामान परेको हुन्छ 100 रुपियाँ, तपाईँ 30 रुपियाँको बिल ल्याउनुहुन्छ र 30 रुपियाँको बिलमा तपाईँ काट्नुहुन्छ। अस्ति यही सरकारले एमआरपी नभइकन, म्याक्सिमम् रिटेल प्राइस नभइकन सामान नछोड्ने भनेर भन्दाखेरि 800वटा कन्टेनर बोर्डरमा लाइन लाग्यो। अनि सबैतिरबाट हा हो भयो, यहाँ सामानको अभाव भएपछि सरकारले तिनै व्यापारीसँग घुँडा टेकेर चाहिँ तिमीहरूकै के अरे सो विवेकले भन भनेर भन्यो, हो कि होइन? आखिर त व्यापारी लाइनको नै कन्ट्रोलमा रहेछ भन्ने कुरा त सुदनले त्यतिखेरै बुझ्नुपर्ने, अनि किन त्यो बोर्डर बोर्डर कुद्नुपर्ने? तिनीहरूका टाउके त यहीँ छन्, तिनीहरूलाई समातेदेखि त्यो त बन्द हुन्छ। किनिदिने ल्याएन, तपाईँ चाहिँ ल्याउनुहुन्छ, एकछिनलाई भन्नुहोस् ड्रगै ल्याउनु भयो तपाईँले, होइन? वाइट पाउडर लिएर आउनु, ब्राउन पाउडर लिएर आउनुभयो एकछिनलाई। त्यो किनिदिने मान्छे भएन भने तपाईँको त अर्को कसले गर्छ? आफू खाएर मर्नु त भएन, तपाईँको पैसा त डुब्यो नि, हो कि होइन? खुला बजारमा तपाईँ बेच्न पाउनुहुन्न। अनि त्यो गरिदिने उनीहरूको एउटा सिस्टम बसाएको हुन्छ, सबै ठाउँमा उनीहरूका मान्छे हुन्छन्, अनि गरेको हुन्छ। त्यसमा प्रधानमन्त्रीदेखि लिएर तल पिउनसम्मले पैसा पाएको हुन्छ, अनि पो स्मग्लिङ हुन्छ त। त्यो त्यहाँ गएर जानुपर्ने कुरा होइन। तर के छ भने यो पब्लिकको लागि हो, यो हो कि देशको लागि होइन। देशको लागि हुँदो हो त अहिले सुदनले यो व्यापारीहरूले किन महँगो गर्यो, हामी के योभन्दा सस्तो बजारमा दिन सक्दैनौँ भनेर यहाँ बसेर एक्सपर्टहरूसँग कुरा गरेर कतिमा ल्याउँदा रहेछन् भारतबाट त्यो पो पत्ता लगाउने, भारतसँग कुरा गर्नु, जति सामान उनीहरूले इन्भोइस गरेर पठाउँछ त्यसको त हामीलाई चाहिँ फ्याक्ट्री प्राइस पठाइदिएदेखि त्यसमा यति के अरे भन्सार, यति ट्रान्सपोर्टेसन, यति नाफा भनेर प्राइस तोकिदिनु नि, प्राइस कन्ट्रोल गर्न सक्छ नि सरकार, किन सक्दैन? किन सक्दैन भने ती व्यापारीले सामान नल्याएर चाहिँ यिनीहरूलाई तलब खान पनि पुग्दैन। अहिले 14 खरब उठाउने भनेको छ, 10-11 खरबभन्दा बेसी उठ्दैन। तर वास्तवमा त्यहाँ उठाउनु पर्ने हो भनेदेखि हाम्रो रेटले उठाउने हो भने त्यहाँ 30 खरब उठ्नुपर्ने, त्यो खान पाएको छ, डाइरेक्टली इन्डाइरेक्टली यिनीहरू कहाँ पुगिराखेको छ। अब त्यसमा नखालान् बालेनले। त्यस्तै एकजना प्रधानमन्त्री, दुईजना प्रधानमन्त्री थिए जो घुस नखाने है, दुइटै कङ्ग्रेसका थिए। एकजना हाम्रो ऊ हुनुहुन्थ्यो कम्युनिस्टबाट, हाम्रो के अरे मनमोहन दाई हुनुहुन्थ्यो, हो क्या?
मनमोहन अधिकारी।
मनमोहन, एउटा किसनजी, एउटा सुशील दाई, एउटा मनमोहन अधिकारी है, जसलाई खाँदैन थिए।
उहाँले घुस केही खानुहुन्न थियो त्यतिखेर?
तर के हो भने अब किसनजीलाई जसलाई किसनजीले बनाउनु छ उसैले खाइदिन्थ्यो, किसनजीले पो खानु न थियो, तर उसका अन्डरले खाइदिएपछि त्यसको दोष त किसनजीलाई पनि जानु पर्यो। त्यस्तै सुशील दाईको पालामा अब त्यस बेला त गठबन्धन सरकार थियो, अब मलाई नै आफ्नै के अरे अर्थमन्त्री, अब नाम नलिउँ होइन, अर्थमन्त्री he is the most corrupted man भनेर भन्नुभएको मैले कानले सुनेको छु। अब के हुनुहुन्छ, लाचारी हुँदो रहेछ।
अब सुशील दाईले पो खानु भएन, तर सुशील दाईको नाम गरेर खानेलाई चाहिँ उहाँकै मात्रै
जस्तै सुशील कोइराला जस्तै मर्दाखेरि चन्दा पनि उठाउनु पर्ने त्यस्तो अवस्था आयो हेर्नुहोस् त।
हो त नि, उहाँसँग थिएन। त्यस्तै मनमोहन दाईको के थियो भने मनमोहन दाईको पालामा माधव नेपालले त नीतिगत भ्रष्टाचार गर्ने त नीति नै नियम नै बनाएको थियो। कुनै पनि फाइल सदर गर्दा त्यसबाट आउने 60% पार्टीलाई बुझाउने, 40% मन्त्रीले खाने, त्यहीँबाट सुरु भएको के अरे यो नीतिगत भ्रष्टाचार भन्ने कुरा त यो सबै चिज यहीँ देखिँदैछ। अब हामी यो देखिँदा देखिँदै यसैबाट निक्लेका यी भाइ बिना हुन्। अहिले 182 जना छन्, उनीहरूको जिन्दगीमा उनीहरूको परिवारमा अहिले यति हुने खाने यही सिस्टमभित्र बसेर गरेको हो नि त। अब त्यसमा कहीँ न कहीँ अंश आउँछ। जस्तो मैले भने जग्गा बेच्दाखेरि मैले राजस्व कम तिरेको हुन्छु, मैले राजस्व चोरेको, हरेकले गरेको छ। त्यो हाम्रो जिन्दगीको एउटा प्याटर्न भइसक्यो। अब त्यो प्याटर्न तपाईँले नतोडिकन कहिले पनि हुँदैन। अब हाम्रो समाजमै के छ भने तपाईँले घुस खानुभयो भने तपाईँको गार्जेनले चाहिँ मेरो छोरोले कमाएर ल्यायो भन्छ, तपाईँको श्रीमतीले मेरो लोग्नेले कमायो भन्छ, छोरोले चाहिँ मेरो बाउले घुस खायो भने मेरो बाउले कमाएर मैले गरेँ भन्छ। अहिले जयवीरले घुस खायो, मेरो बाउले घुस खाएको छ भन्छ, होइन? उसले के अरे प्रचण्डका छोरा छोरीहरूले भन्छ, के अरे झलनाथको छोरोले भन्छ। त्यस्तै हो नि यो चिज त। त्यस्तो कहीँ न कहीँ यिनीहरूको छ। अब लहरो तान्दा पहरो आउँछ। मैले त्यसैले जे भो सिद्धियो, अब अगाडिको सोच होइन, कति तिमीहरू चाहिँ कारवाही गरेर वसुल्न सक्छौ त्यसमा गर, त्यसको बेग्लै एउटा सेपरेट डिपार्टमेन्ट राखेर अगाडिको जनतालाई गएर अहिले हामीलाई मल चाहिएको छ, सस्तो सामान चाहिएको छ, दसैँ खर्च चाहिएको छ। यो दसैँ खर्चको लागि यो के अरे सहकारीको 75 लाख मान्छेको चाहिँ त्यहाँ 14 लाख त ऋणी मात्रै रहेछन्। हेर्नुहोस्, अघि मेरै एकजना आफ्नै मान्छे चाहिँ त्यसको अध्यक्ष भएर अभियान चलाइराखेका रहेछन्। मलाई काका त्यहाँ त 14 लाख चाहिँ ऋणी छन् भन्छन्। त्यो 14 लाखले केही नभए 1.5-2 अरब खरब रुपियाँ ऋण लिएको होला। तिनीहरूले त सम्पत्ति राखेको छ। यो सरकारलाई मैले कतिपल्ट भनिसकेँ, सञ्चित छ हाम्रो 2 खरब सञ्चित झिक, त्यो 75 लाखलाई पैसा देऊ होइन, अनि पैसा उठाऊ। त त्यसको ग्यारेन्टी चाहिँ कसको छ भने त्यो धिचो छ, त्यो धिचोवालालाई पनि सहुलियत देऊ। उनीहरू पनि नेपाली हुन्, उनीहरू त ठग होइन नि। उनीहरूको ऋण कति माफ गर्न सकिन्छ, प्यानल ब्याक कति माफ गर्न सकिन्छ, अनि नयाँ ऋणमा जसरी ब्याङ्कले घटाएको छ उसको पनि घटायो भनेदेखि त उसलाई पनि तिर्ने सहुलियत दिनुभयो भने उसले पनि तिर्छ। तपाईँ पानी र बिजुली बन्द गरेर तिराएपछि त उसले त 10 करोडको घर 5 करोडमा बेच्नुपर्छ, अनि उसलाई पनि घाटा भयो, देशलाई पनि घाटा भयो, सरकार पनि बदनाम भयो। ती 14 लाखले त यो सरकारको विरोधमा जान्छ, 75 लाखले पैसा नपाउँदाखेरि तिनीहरू विरोधमा जान्छ, बोर्डरमा बसेका 50 लाख जनता तिनीहरू विरोधमा जान्छ, कृषकहरू विरोधमा जान्छ। के अरे तपाईँको अब यसपालि यो ट्राफिक नियममा जरिमाना यस्तो लगाइदिएको छ कि भोलि गएर कसैले पनि अब गाडी नै नचलाउने भए कसले व्यवसाय गर्छ?
नेपालमा बसेर केही गरी खाउँ भन्ने ती पठाउ चालकहरूको अवस्था हेर्नुहोस् त।
अनि यो त्यही त, यो ट्याक्स किन लगाएको भन्नुहोस् त?
40,000को मोटरसाइकल चढेर यहाँ कर के अरे यसलाई के भन्छ त्यो
ब्लु बुक फाइन, त्यही त,
होइन, यो फाइन चाहिँ तपाईँको 50देखि 1.5 लाखसम्म तिर्नुपर्ने। 40,000को मोटरसाइकल चलाएर उसले केही गल्ती गरिहाल्यो बाइचान्स भने 1.5 लाख रुपियाँ तिर्नु सक्छ?
हो त नि। अब त्यहाँ के हुन्छ भनेदेखि अब त्यसमा चाहिँ अब पुलिसहरूलाई त्यसमा इन्सेन्टिभ दिएको हुन्छ त्यो।
त्यो झन् अझै बर्मलुट हुने भयो नि फेरि। जस्तै अब ट्राफिकहरूले त्यहाँ बर्मलुट गर्ने भयो नि त, अब त्यहाँ त चल्ने भयो अब घुसकाण्ड।
हो त नि, हो त नि,
त्यहाँ हेर्नुहोस् त कसले तिर्छ 1 लाख रुपियाँ, त्यहाँ त 5,000मा सेटिङ हुन्छ हेर्नुहोस् त। अब यो सरकारले के गर्दैछ?
हो त नि। यो के छ भनेदेखि सबैलाई आफ्नो पेट पाल, हामीले भनेको मान भनेको कुरा, पुलिस आफ्नो हातमा, सशस्त्र आफ्नो हातमा, आर्मी आफ्नो हातमा, प्रशासन आफ्नो हातमा, कानुन आफ्नो हातमा भयो भनेदेखि त तपाईँ हामी विरोध गर्दाखेरि उही 24 गते जस्तै विरोध गर्नुपर्छ। त्यो विरोध गर्नलाई त ठुलो अर्गनाइजेसन चाहिन्छ। त्यो
त्यसको लागि आएको हो यो वामपन्थी। अब त्यसो हेर्न मिल्छ?
वामपन्थीले त्यो चिज देख्यो क्या, 24 गते दोहोरिने अवस्था देखेको छ होइन, त्यो त्यसको फाइदा लिन खोजेको हो। मेरो विचारमा त्यो तिनीहरूले गर्न सक्दैन अघि। अब अहिले एकजना भाइ हुनुहुन्छ दुर्गा प्रसाई, उहाँ गर्न खोज्दै हुनुहुन्छ। उहाँलाई मैले जति सल्लाह दिए पनि लाग्दैन है। उहाँले आन्दोलन चलाउने हो क्या, आन्दोलनको नेता हुने होइन। यदि आन्दोलन चलाइदियो दुर्गा भाइले भने उसले चाहिँ सफल गर्न सक्छ।
ए आन्दोलन दुर्गाले गर्ने होइन, आन्दोलन दुर्गाले चलाउनु पर्यो।
चलाउने हो, सपोर्ट गरेर, तपाईँहरू जस्ता यङलाई अगाडि सारेर।
भनेपछि अब दुर्गा प्रसाई वामपन्थीमा आएर सबैलाई चलाउनु पर्यो। अब कसरी गर्ने आन्दोलन सिकाउनु पर्यो।
अब ती चारजनाले दुर्गालाई मानेन हो।
किन नमाने? हिजो दुर्गाकै घरमा गएर मार्सी चामलको भात खानेहरू अहिले त्यही वामपन्थीमै छन्, तपाईँलाई त प्रश्न थाहा छ।
अब दुर्गालाई यिनीहरूले अगाडि सारेर त्यसमा आफ्ना कार्यकर्तालाई साथ दिएर कम्युनिस्टको नाम नराखिकन गऱ्यो भने दुर्गाले केही गर्न सक्छन्, त्यस्तो हुनसक्छ। तर यहाँ अब अहिले स्थिति के छ भने यो पार्टीको विकल्प एउटा डेमोक्रेटिक पार्टी हुन्छ। कम्युनिजम भन्ने त दुनियाँबाटै करिब करिब सिद्धि राखेकै छ। नेपालमा त कम्युनिजम छँदै छैन, त्यो भन्नै पर्दैन। उही नाम लिएर किन बदनाम हुनु भन्नुहोस् त। त्यो नाम माओवादी नाम बदनाम भएको हुनाले फ्याल्नु पर्यो, भोलि कम्युनिस्ट नाम बदनाम हुन्छ, त्यस कारणले फ्याल्ने। अब सरकार ढाल्ने मेन उद्देश्य यिनीहरूको हो, वामपन्थीको हो भने दुर्गाको आन्दोलनलाई समर्थन गर्दा बरु त्यसबाट केही रिजल्ट निक्लेला र त्यसलाई निष्कर्षमा पुर्याउने हो भने दुर्गा पनि पछाडि हटेर नेतृत्व अर्कोलाई दिनुपर्छ।
यी वामपन्थीबाट
त्यो चाहिँ म देख्दैछु।
जस्तै दुर्गा प्रसाई यता मिसिन आउलान् र आफ्नै पार्टी खोल्दैछन् फेरि धवलसँग शमशेरसँग मिलेर।
अब यही चिज त हामी नेपालीको अप्ठ्यारो।
यहाँ सबैलाई टाउकै हुनु परेको छ। तपाईँ कोही एकजुट कोही हुन्छ? हिजो यी पुराना दलका नेताहरू होइनन् जुन चाहिँ सत्तामा हुँदाखेरि सत्ताको उन्मुख भएर यो अवस्था आएको।
तपाईँ भदौ 24 गतेलाई अलिकता ध्यान दिनुभयो गणेश भाइ भने त्यहाँ बालेनलाई नेतृत्वमा देखाएको थियो, कुनै पार्टी थिएन, रवि पनि थिएन नि, मैले भने हो त नि।
रविलाई त सबैले इग्नोर गरिरहेको थिए त्यतिखेर।
त्यति मात्रै होइन, रवि बाहिर निस्केर फेरि पसेको हो, त्यो पसाइएको हो,
फेरि त्यो जेब्रा झोला लिएर फेरि फर्किनु पऱ्यो। हेर्नुहोस् त अवस्था।
फेरि पसाएको हो, त्यो निकालेको पनि हो, पसाएको पनि हो। फेरि यो आन्दोलन तुइन्छ भनेर डरले अनि बालेनलाई अगाडि सारेको हो नि त। त्यस्तै यी चारवटाले आन्दोलन चाहिँ उयो 23 गतेको आन्दोलन हाइज्याक गरेको जस्तो हाइज्याक चाहिँ होइन, दुर्गाको आन्दोलनलाई समर्थन गरेर दुर्गाले आफ्नो नेतृत्वमा नराखेर त्यही आन्दोलनको नेतृत्व जस्तो अहिले बालेनलाई दिए नि त, प्रधानमन्त्री पनि दिनु पर्यो नि त, किनभने फागुन 21 गतेको चुनाव थियो, हो कि होइन? त्यो चुनावमा त रवि त नजित्ने थिए, दुई तिहाई त ल्याउने थिएन। त्यस्तै यो आन्दोलन गर्नको लागि दुर्गाले यिनीहरूले आन्दोलनलाई समर्थन गर्ने नेतृत्व नयाँ सबैलाई दाग नलागेको विश्वास जगाउन सक्ने किसिमको यङ जेनेरेसन राख्यो भने त्यो चाहिँ एकदम राइप छ है। त्यसमा अब भारतले के खेल्छ, चाइनाकोले त अब छानिसकेको जस्तो लाग्छ, तर
त्यो तपाईँले भनिसक्नु, वामपन्थीलाई चाइनाको सपोर्ट छ भनेर तपाईँले अघि भनिसक्नुभयो।
छ त्यो भइसकेको हुनाले अब भारतले कसलाई गर्छ, मलाई लाग्छ भारतले इस्ट्याब्लिस पार्टीबाटै खोज्छ।
भनेपछि प्रचण्ड आउने भयो। अब
होइन,
सदनमा त प्रचण्ड छन् नि।
वामपन्थीलाई त मोदीले समर्थनै गर्दैन।
कुन आधारमा भन्दै हुनुहुन्छ? कुन आधारमा भन्दै हुनुहुन्छ यस्तो?
ऊ कम्युनिस्टलाई आफ्नो देशबाट सिद्ध्याउने अनि नेपालमा कम्युनिस्ट राखेर चाइनालाई आफ्नो टाउको माथि बोक्छ त मोदीले।
असम्भव चिज हो नि। उनीहरू चाइनासँग नलागेर एउटा नयाँ नेतृत्व गरेर अब हामी कम्युनिजम छोड्यौँ भनेर भने भारतले साथ दिन सक्छ, हो कि होइन? भोलि एकछिनलाई भनौँ दुर्गा भाइले नयाँ पार्टी खोल्लान् या के गर्लान्, पहिले त आन्दोलन गर्नु पर्यो, आन्दोलनमा जनसमर्थन हुनु पर्यो
जस्तै अब आन्दोलनमा को आउँछ के? अब जानी जानी कोही मर्न चाहन्छन्? अब जुन जनताले यस्तो अवस्थामा 23 र 24 गतेको आन्दोलन देखिसकेका छन्, जुन जनताले सोचेको सपना सबै यो सरकारले तुयाइदिइसकेको छ, अब आन्दोलनमा कोही आउलान्?
होइन? आन्दोलनमा चाहिँ नेता मर्दै मर्दैन, हेर्नु होइन मर्दैन, तर के छ भने त्यो आन्दोलन सफल भइसकेपछि जनताले मान्ने नेता चाहियो, जस्तो बालेन भयो नि त।
अब नेता मर्नु पर्यो, अब आन्दोलनमा नेता मात्रै आउनु पर्यो क्या अब। तर फिल्डमा बालेन पनि आएन नि हिजो।
ए बाबा त्यो कहिले पनि आउँदैन भने
अबको आन्दोलनमा त्यो आउनु पर्यो क्या।
आउँदैन। हेर्नुहोस्, सबै कार्यकर्ताले गर्छन्, सबै वातावरण मिल्छ। अनि जब त्यो भइसकेपछि तपाईँलाई एउटा याद गर्नुहोस्, 48 सालमा 46 सालमा मदन भण्डारी बहुदल स्थापित भएपछि मात्रै अन्डरग्राउन्डबाट बाहिर निक्लिएको हो नि त, हो कि होइन? त्यस्तै हुन्छ अहिले है। अब यो हेर्दै जाउँ, भू राजनीति छ, भू राजनीतिमा मलाई लाग्छ अमेरिका डाइरेक्टली अगाडि आउँदैन है। अनि ऊ चाहिँ तपाईँको
के पछाडि बसेर उक्साउने काम गर्छ अमेरिकाले?
उसले भारतले जसलाई समर्थन गर्छ त्यसै गर्छ होला।
अब भारतले कसलाई समर्थन गर्छ ल भन्नुहोस्?
त्यही चाहिँ खोज्नु परेको छ मैले पनि हेर्दा, म पनि अन्यलमा छु,
ए तपाईँ पनि यसो अन्यलमा हुनुहुन्छ, तपाईँ त भारतको निकट मान्छे, फेरि यसरी
म निकट होइन, म भारतलाई अध्ययन गर्ने मान्छे, म भू राजनीति अध्ययन गर्ने हो,
भारतको हरेक कुरालाई नजिकबाट निहाल्ने मान्छे श्याम बस्नेत।
म हेर्ने मान्छे हो। न मेरो कुनै सम्पर्क छ, न म भारत गएको तपाईँ देख्नुहुन्न हो कि, म त काठमाडौँबाट बाहिर गएको पनि तपाईँले थाहा पाउनु भएको छैन होला। म भर्सक आफ्नो घरबाट पनि बाहिर जान्न, म पार्टी सार्टीमा पनि जान्न हगि। तपाईँहरू आउनुहुन्छ, म न्युज हेर्छु, कसले कहाँ बोल्यो, के बोल्यो, नेपालको बारेमा के भन्यो चाइनाले, नेपालको बारेमा अमेरिकाले के भन्यो, भारतले के भन्यो, बोर्डरमा के भइराखेको छ, नेपालको के न्युज छ, त्यो सबैलाई जम्मा गरेपछि अनि यो चिज हुँदैछ भनेर म एनालाइज गरिदिने हो।
त्यसलाई फ्युजन गरेर तपाईँले बताउनुहुन्छ, सबैलाई फ्युजन गराएर तपाईँले त्यसलाई निष्कर्ष निकालेर।
जस्तो डक्टर कहाँ तपाईँ जानुहुन्छ होइन, पहिले त के भन्नुहुन्छ, डाक्टर साहब यो मेरो भुँडी दुख्यो भन्नुहुन्छ होइन, अनि कहाँ दुख्यो भनेर भन्छ, अनि उसले छाम्छ ओर्छ होइन, अनि ल यो टेस्ट उसलाई अन्दाज हुन्छ होइन, किडनी दुखेको हो कि लिभरको हो कि होइन, फोक्सोको हो कि के को हो, त्यो भइसकेपछि त्यस अनुसारले टेस्ट गर्ने हुन्छ। त्यो टेस्ट अनुसारको त्यसको काउन्टर टेस्ट हुन्छ, ब्लड टेस्ट हुन्छ, युरिन टेस्ट, उसलाई शङ्का लागेको रोगको सिम्टम्स कहाँ कहाँ देखिन्छ त्यो ल्याइसके जम्मा भएपछि अनि यो रोग हो भनेपछि अनि दबाई लेख्ने हो। मेरो विश्लेषण त्यो हो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। नमस्कार, छुट्छौँ आजलाई।